त्यो हिजोको क्लासमा हामी के के पढ्यौँ, सबैलाई जानकारी छँदैछ, होइन? हिजो हामी के सुरु गर्यौँ भन्नु त?
छ sir. Projectile motion.
Projectile त कन्डिसन आएको थियो। सुरु गर्दाखेरि हामीले डिफ्रेन्सिएसन गर्यौँ, एन्टिडेरिभेटिभ गर्यौँ, जसबाट हामीले भेक्टर क्वान्टिटीबाट इन्स्ट्यान्टेनियस भेलोसिटीबाट इन्स्ट्यान्टेनियस एक्सलेसन निकाल्यौँ, हो कि भन? इन्स्ट्यान्टेनियस भेलोसिटी र इन्स्ट्यान्टेनियस एक्सलेसन कसरी निकाल्ने, केबाट? गिभेन डिस्प्लेसमेन्टबाट। यो कुरा सिके होइन हिजो क्लासमा?
हो सर।
यति कुरा छर्लङ्ग छ नि सबजनालाई?
छ सर।
ल।
सर, म हिजो क्लासमा थिएन।
हजुर?
म हिजो क्लासमा थिएन सर।
अनि भिडियो हेर्नु भएन? भिडियो हेर्नु होला नि त, नबुझेको मलाई सोध्नु होला, तर सक्दो आज रिभाइज भइहाल्छ धेरै कुरा।
Okay, thank you sir.
ल, welcome. ल डियर स्टुडेन्ट, हिजोको क्लासमा मैले के निकालेँ एउटा कुरा थाहा छ सबैजनालाई, अनि त्यसपछि अगाडि बढ्ने क्रम गर्छौँ। सो भाइ बहिनी हो, स्टार्टिङ गर्ने बेलामा पहिला चाहिँ हामी डिस्प्लेसमेन्ट गरेका थियौँ, होइन? डिस्प्लेसमेन्टको डिफ्रेन्सिएसनबाट के निकालेका थियौँ? भेलोसिटी। भेलोसिटीको डिफ्रेन्सिएसनबाट के निकालेका थियौँ? एक्सेलरेसन। यो सबै भेक्टर क्वान्टिटी हो त यसलाई वाइ मान्यो भने यसलाई के मान्ने भाइ बहिनी हो? भी is equal to differentiation भनेको कस्तो? डेरिभेटिभ। डेरिभेटिभ भनेको डिवाई बाई डिटी हो किन?
Dy by dt.
जसलाई यहाँ लेख्ने बेलामा differentiating with respect to T to time. यहाँ पनि अब भेलोसिटीलाई डिफ्रेन्सिएसन गर्यो विथ रिस्पेक्ट टु टाइमै त के आउँछ? एक्सलेसन। ए भनेको डिफ्रेन्सिएसन अफ भेलोसिटी भनेको डिभी बाई डिटी। ल्याङ्ग्वेजमा यसलाई के भनेको छ? भेलोसिटीलाई के भनेको छ dear student?
Change in displacement.
Rate of
Change in displacement.
Change in
Displacement.
हो, भेलोसिटी त एक्सलेसनमा हुन्छ, डिस्प्लेसमेन्ट। गुड। अनि यसलाई के भनेको थियो एक्सलेसनलाई? डिभी by डिटीलाई।
Rate of change in Velocity. Rate of change in velocity by rate of change in time.
होइन, rate of change of velocity मात्रै भन्ने हो।
ए।
त्यही भएर रिभाइज गर्दैछु। कसको रिस्पेक्टमा हो?
टाइम.
टाइम। यो पनि कसको रिस्पेक्टमा हो?
टाइम.
टाइम.
ल, बेसिक कुराबाटै स्टार्ट गरिदिएँ कि सबैलाई कन्फ्युज नहोस्। त यसको एउटा इक्जाम्पल लिन्छु है त। जस्तो x equal to root under t plus one भयो, अनि यक्स भनेको के हो? If where x is displacement in meter and t is time taken a यो चाहिँ के हो? In second. यति ब्राकेटमा राखिदिन्छ। Then instantaneous velocity will be if time equals to 2 second. त्यति बेला चोइसमा बीमा, सीमा, डीमा। पहिला प्रोसेस सिकाउँ अनि चोइस राख्छु ल। ठिक छ यति?
ठिक छ सर।
अनि डेरिभेटिभको फर्मुला के पढाएको थिएँ? डी एक्सको पावर माथि एन छ, मुनि डिएक्सै हुनुपर्छ। फर्मुला के हुन्छ? N x n minus one. अनि डिफ्रेन्सिएसन टीको पावर एन छ, मुनि डिफ्रेन्सिएट विथ रिस्पेक्ट टु टाइमै हुनुपर्छ। त्यति बेला n t n minus one, power चाहिँ अगाडि ल्याउने अनि पावरमा माइनस वान गरिदिने, यही फर्मुला हो।
Yes sir.
ल त सोलुसन कसरी गरेका थियौँ? X is equal to root under x plus one थियो कि टी प्लस वान के छ?
T plus one.
यसलाई अब ब्राकेट जुन यो रुट छ, रुटलाई पावरमा लग्यो भने कति हुन्छ भाइ बहिनी हो?
1 by 2.
1 by 2.
2 हुन्छ। अब यति बेला डिफ्रेन्सिएसन गर्यो भने मलाई किन म्युट गर्दा डियर?
ए सर, त्यहाँ एडमिट गर्न लाग्यो तपाईँलाई खिचेर।
टाइम त डिएक्स बाई डिटी हुन्छ, यतापट्टि टीको plus one power 1 by 2 मुनि डिटी हुन्छ। ल, यसको आन्सर कसले निकाल्छ चाँडै? ल निकाल त, डिफ्रेन्सिएसन पढिसकेको छ तिमीहरू। पावर भयो भने कुन रुल लाउने हो? चेन रुल याद छ? म्याथमा पढायो हो नि, टी प्लस वानको power 1 by 2 upon t plus one र बाहिर differentiation t extra dt plus one का मुनि डिटी, यसरी पढ्या हो। यसलाई भेलोसिटी अनि पावर अगाडि आउँछ अनि ब्राकेटमा टी प्लस वान छ अनि पावर वान माइनस वान हुन्छ। अनि यसको भाइ बहिनी डिफ्रेन्सिएसन गर्दा dt plus one by dt multiply गर्यो भने, ओइ कसले के गर्यो? बिगार्न लाग्यो फेरि। कसले गर्दा भए हो? कसले भिडियो सुनिरह हो डियर? अलिक पढ्ने तरिकाले पढ्दै है भाइ भने, डिस्टर्ब नगर। भनेपछि कति हुन्छ? डिटी बाई डिटीको कति हुन्छ? वान। यसको कति हुन्छ? जिरो। त ब्राकेटमा वान प्लस जेरो डाइरेक्ट लेख्न पाए। भी 1 बाई 2 टीको पावर माइनस 1 बाई 2 भयो into one. V is equal to 1 by 2 टीको पावर जुन छ त्यो तल गयो भने 1 बाई 2 हुन्छ। यही पढ्या हो। टीको टाइमको 2 सेकेन्ड दिएको थियो। Velocity is equal to 1 by 2 मुनि टीको ठाउँमा 2 plus 1, 1 by 2। Velocity is equal to 1 by 2 ब्राकेटमा थ्रीको power 1 by 2। थ्रीको power 1 by 2 भनेको कति हो?
1.5.
ल हेर, ल हेर, ल हेर, कति हो? हाइट एन्ड डिस्टेन्समा पढे होइन? क्यालकुलेटर थिचेर अहिले घोकिहाल।
ए।
ल हेर, मार्क्स गइहाल्यो। हेर भाइ पनि, यो तिनवटा भ्यालु जसरी पनि थाहा हुनुपर्छ। कति लेखौँ? 7 32।
1 point
अब यस्तो गाह्रो हुन्छ भने यसलाई सजिलो कसरी बनाउने सबलाई थाहा छ। तल रुट थ्री भयो त यसलाई रुट थ्री बाई रुट थ्रीले मल्टिप्लाई गरिदिने हो। त माथि कति भयो? रुट थ्री। तल कति भयो? टू इन्टु थ्री। अनि यो माथिको 1.732 मुनि कति भयो? सिक्स। त कति भयो? सिक्स थ्री जा zero point nearly 29 हाराहारी आउँछ। यो भनेको 0.3 मिटर पर सेकेन्डको हाराहारी आयो।
आयो सर।
ल।
सर।
चोइसमा हजुर।
एकचोटि अलिकति माथि सारिदिन्छु न।
सार्ने, सिकाएपछि त सार्नु पर्यो। यो त राम्रो म्याथ पनि रिभिजन भयो नि त। 0.2, 0.3 हाराहारी दिएको हुन्छ। 0.4, 0.6 meter per second, meter per second, meter per second, meter per second. यो अलिकति गाह्रो सिकाइदिएँ मैले, किन हिजो सजिलो थियो, आज अलिकति गाह्रोवाला सिकाएँ, हो किन भन, बोर नलागोस् भनेर। फटाफट टिपिहाल। तिनवटा फर्मुला चाहियो। फर्मुला जहिले पनि मैले कहाँ लेखेको छु? राइट साइडमा। एक नम्बर, दुई नम्बर अनि यो तिन नम्बरमा प्रोडक्ट रुल, चेन रुल भन्छ, याद छ? चेन रुल तिन नम्बर। यो सम एडिसन रुल हो। चेन रुलमा के हुन्छ? जस्तो छ पावरमा त्यस्तै तल राख्ने। ल, अगाडि बढाउँ।
हुन्छ सर।
ल, डिफ्रेन्सिएसनको एउटा क्वेसन गरिदिए, रिपिट भयो, सजिलो भयो नि, होइन? म्याथ पनि फाइदा भयो नि त। म्याथको लागि भएकोले मैले यति लामो क्वेसन गरिदिएँ भाइ बहिनी। अगाडि बढाउँ कि छोडिदिउँ? के गरौँ भन्नु न अब।
अगाडि बढौँ सर।
साँच्ची अगाडि बढाउँ? अब क्वेसन राख्न गइरहेको छु, नयाँ टाइपको question. When a body start
Excuse me, sir.
Yes, भन्नुहोस्। बोल्नु न। कोही बोल्नुहुन्न त।
एकछिन माथिको देखाइदिनु।
एक्सेलरेसन स्ट्रेट लाइनमा छ भने distance traveled in successive equal interval of time, टाइमको ठाउँमा सेकेन्ड पनि दिन सक्छ, are in the ratio, पहिलो चोइसमा 1:3:5 is to dot dot गरेर 2t minus 1। टीको ठाउँमा इक्वल इन्टरभल अफ टाइम भनेको छ, याद गर्नु होला। टीको ठाउँमा कहिलेकाहीँ एन पनि दिन सक्छ। दोस्रो चोइसमा वानको स्क्वायर is to टूको square is to थ्रीको square is to dot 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 यो डटमा is to नै छ, is to फेरि यहाँ पनि लास्टमा is to नै हो, टी स्क्वायर। यसलाई भन्छ S1, यसलाई भन्छ S2 जाँचमा, यसलाई भन्छ S3, यसलाई भन्छ टाइमको स्क्वायर हो S1, यसलाई भन्छ S2, यसलाई भन्छ S3। तर यो सबको बेलामा फर्स्ट हुन्छ यहाँ, यो सेकेन्ड हुन्छ, यो थर्ड हुन्छ, सेकेन्ड थर्ड। तर यसमा 1 2 3 भनेको 1 सेकेन्ड, यो चाहिँ 2 सेकेन्ड, यो चाहिँ 3 सेकेन्ड हुन्छ। अब यो कुरा बुझाउँछु। हामीले सीमा दुवै, डीमा नन, कुनै पनि होइन। हामीले दुईटा फर्मुला पढाएको छ भाइ बहिनी। एउटा डिस्टेन्स ट्राभलको UT plus half AT square पढाएको छौँ त, जसमा इनिसियल भेलोसिटी के छ? Zero. So S is equal to half AT square भयो। एक्सेलेरेसन कन्स्ट्यान्ट छ भने S directly proportional to T square भयो। अब जति बेला time is equal to 1 second दिएको छ, हेर्नु है भाइ बहिनी हो, इन 1 सेकेन्डमा भन्यो भने त्यति बेला टाइम 1 सेकेन्ड छ भने त्यसलाई S1 भन्छ। S1 is equal to कति हुन्छ भाइ बहिनी हो? ध्यान दिनु होला, हाफ ए को ए, टी को ठाउँमा 1 को स्क्वायर यसरी राख्या हो। जति बेला टाइम दिएको हुन्छ 2 सेकेन्ड, त्यति बेला S2 is equal to half A को ए, अनि यो हुन्छ भाइ बहिनी हो 2 को स्क्वायर। जति बेला 3 सेकेन्ड दिएको हुन्छ त्यति बेला S3 भन्यो भने भाइ बहिनी त्यति बेला 1/2 ए को ए 3 को स्क्वायर हुन्छ। अब यो तिनटाबाट हेर्नु भाइ बहिनी हो, यो डाइरेक्ट क्वेसन गर्यो भने S1 is to S2 is to S3 लेख्यो भने हाफ ए सबैमा कन्स्ट्यान्ट छ, सो कति भयो? इक्वल्स टु टाइमको स्क्वायरको अनुसार टी स्क्वायर भएकोले 1 को स्क्वायर is to 2 को स्क्वायर is to 3 को स्क्वायर। जाँचमा यसैलाई भाइ बहिनी हो 1 भन्छ, यसलाई 4 भन्छ, यसलाई के भन्छ? 9 is to T square. कुन आन्सर भयो त?
बी।
बी।
कहाँ भयो बी? यो त 1 सेकेन्डमा हो।
बहुत हुन्छ सर।
के भनेको छ? इक्वल इन्टरभल अफ टाइम भनेको छ। यसलाई भन्छ भाइ बहिनी हो, ध्यान दिनु, यसको हेडिङलाई के भन्छ ध्यान दिनु, नोट गर्नु होला, एनओटी नोट। त्यही भएर त राम्ररी पढाइरहेको छु बुझाएर। Distance travel after the end of successive in equal interval of time. End छ यहाँ, एन्ड। राम्ररी सार है यो। फ्रम स्टार्टिङ। राम्ररी सार्यौ? राम्ररी सार्यो भाइ बहिनी हो? क्लासमा ध्यान दिँदाखेरि कहाँबाट स्टार्ट गरेछ? एबाट। यहाँबाट टाइम 0 छ अनि इनिसियल भेलोसिटी पनि 0 छ र पाथभरि एक्सलेसन ए छ। अब 1 सेकेन्डमा यहाँ पुग्छ, ध्यान दिनु, 2 सेकेन्डमा यहाँ पुग्यो, अनि 3 सेकेन्डमा यहाँ पुग्यो बडी। ध्यान दिनु, यो 3 सेकेन्डमा हो। अनि यो भन्दा माथि गयो भने डट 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 गरेर टाइम चाहिँ तल लेख्ने हो भने यहाँदेखि यहाँसम्म छँदैछ, यहाँभन्दा माथिलाई डट लेख्ने हो भने यहाँसम्मलाई के भन्छ भाइ बहिनी हो? T second. Clear भयो? र यहाँसम्मकोलाई डिस्टेन्स 1 सेकेन्ड भयो भने यो S1 भयो, यो S2 भयो, यो S3 भयो, यो ST भयो। हेलो डियर स्टुडेन्ट, क्लियर भयो? त हेर्नु त, यो 1 सेकेन्डको एन्ड हो कि होइन भन्नु? यो 2 सेकेन्डको एन्ड हो कि होइन? यो 3 सेकेन्डको एन्ड हो कि होइन?
हो।
क्लियर भयो? हजुर, क्लियर भयो भाइ बहिनी हो?
भयो सर।
कि कन्फ्युज छ केही? हेर्नु है, लामो लाग्छ अहिले, तर सानोमा एकैछिनमा आन्सर के लेख्ने रे यसको? यसको आन्सर दिनु पर्यो भने के एन्डवाला सोध्यो भने, यस एन्डवाला सोध्यो भने directly proportional to time square। एकैछिनमा आन्सर आयो कि आएन? यो लामो प्रोसेस सिकाएको, यो प्रोसेस हो कि भन्नु? तर आन्सर दिनु पर्यो, एकैछिनमा आयो कि आएन? कोही पनि बोल्दैन यार।
आयो सर।
सर।
यो प्रोसेस सिकाउँदा लामो भएको त आन्सर एकैछिनमा आयो नि त। ए भाइ बहिनी, बोल न चाँडै यार। हेर, तिमीहरूले भन्ला सरले यति लामो सिकाए, मैले प्रोसेस सिकाइरहेको छु, प्लस टूमा पनि काम लागोस्। अब्जेक्टिभमा क्वेसन सोध्यो भने त एकैछिनमा सकिन्छ। फर्मुला यही दिइदिएको छ, हेर, 2t minus 1। जब फर्स्ट सेकेन्ड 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 सोध्यो भने त्यति बेला यो फर्स्ट सेकेन्ड थर्ड सोध्यो भने यो रेसियो हुन्छ कसरी? 2t minus 1। त्यो पनि सिकाइदिन्छु, आन्सर त एकैछिनमा आइहाल्छ। ल हेर्नु त, अब क्वेसन अनुसार गऱ्यो भने यो के हुन्छ? सक्सेसिभमा के हुन्छ? प्रोसेसमा गयो भने यसको प्रोसेस यो भयो, अनि डियर स्टुडेन्ट, यसको प्रोसेस यो भयो। यसको क्वेसन सोध्यो भने यो प्रोसेस भयो, यहाँदेखि यो ब्राकेटमा राखेर यसरी क्लोज गर्दा पनि भयो। भेरी भेरी इम्पोर्टेन्ट। सरले कसरी सिकाइरहेछ अहिले आउला जाँचमा, स्टुडेन्टहरूले यो क्वेसन बुझेको हुँदैन। अनि एन सेकेन्डवाला आयो भने, एन सेकेन्डवाला आयो अथवा के वाला आयो भने फर्स्टवाला और फर्स्टवाला, सेकेन्डवाला, सेकेन्डवाला आयो, थर्डवाला आयो भने, फर्स्ट सेकेन्ड थर्डवाला आयो भने डाइरेक्ट फर्मुला लाउने, S nth is equal to u plus 2t minus 1 का मुनि यो एन्थ भनेकै टी हो, एन भनेकै टी हो भाइ बहिनी हो एन। अनि Into A by two अगाडि लेखे पनि हुन्छ, पछाडि लेखे पनि हुन्छ। ए कन्सट्यान्ट छ, यो जिरो छ। त एस एन्थको फर्मुला डाइरेक्टली प्रोपोर्सनल टु कति आयो? टु टी माइनस वान आयो। कहिलेकाहीँ यसैलाई भाइ बन्यो, एस एन्थ भएकोले directly proportional to two n minus one हुन्छ। क्लियर भयो?
Yes, sir.
First second भयो भने के हुन्छ भन्नु? पहिलो सेकेन्डमा, त्यसको लागि फिगर बनाइहालौ।
सर, उयो फर्मुला चाहिँ कसरी आयो?
अहिले सिकाउँला, त्यही भएर त लामो हुन्छ। अनि कोही बोल्दैन, अनि म के गरौँ? कोही बोल्नै मान्दैन, थाहा छ नि यो क्लासमा सोध्यो भने एक घन्टैसम्म बोल्दैन कोही पनि। अनि बोलेन भने कसरी सरलाई थाहा हुन्छ त के बुझ्यो के बुझेन? लाइभ क्लास चलिरहेछ, लाज लागिरहेछ। मलाई लाज लागेको भए मैले यसरी सिकाउँथेँ? अनि जिरोदेखि वान सेकेन्डसम्मलाई फर्स्ट सेकेन्ड भन्छ। सुन यहाँ, यसलाई एस वान भन्यो। अब फर्स्टदेखि टु सेकेन्डलाई सेकेन्ड सेकेन्ड भन्छ। ल हेर कति फरक छ। यसलाई एस टू भन्यो। अनि यहाँदेखि यहाँसम्मकोलाई भाइ बहिनी हो थर्ड सेकेन्ड भन्छ। यो एस थ्री भयो। बुझ्यो? अब त यो एस वानलाई फर्स्ट भन्यो, यसलाई सेकेन्ड भन्यो, यसलाई थर्ड भन्यो। क्लियर भइरहेछ?
भइरहेछ सर।
त फर्स्ट सेकेन्डमा टाइम कति हुन्छ? टाइम कति हुन्छ? वान। त एस वान निकाल्नु पर्यो भने के हुन्छ फर्मुला भन त? के हुन्छ भन, डाइरेक्टली प्रोपोर्सनल गऱ्यो भने?
1 by 2 AT square.
Two minus one into one भएन? वान भयो। सेकेन्ड सेकेन्ड भयो भने S two is equal to two into two minus one भयो। फोर माइनस वान गऱ्यो भने कति हुन्छ? थ्री। मिलिरहेछ? ल भन।
सर।
हजुर।
सर, यो एस एन्थ इक्वल्स टु यो you अनि
त्यो अहिले सिकाउँछु, पहिला यो फर्मुलामा भ्यालु पुट गरेको सिक न। सिक्स माइनस वान गऱ्यो भने फाइभ आन्सर आयो। अनि यसरी नै टाइम निकाल्दै गयो भने एन सेकेन्डमा भयो भने S nth is equal to formula कति भयो त? जुन निकाल्यो त्यो टु एन माइनस वानै भयो। त ये वाला आन्सर आयो कि आएन? अहिले यो क्वेसनको लागि ये वाला आन्सर हो। एन्ड सोध्यो भने के हुन्छ? बी वाला। यो एन्ड वाला आन्सर हो। क्लियर भयो? मलाई एउटा कुरा के भन्न मन लाग्यो भने आज क्लासमा नरिसाइकन लाइभ पनि चलिरहेछ। तपाईँहरू यहाँ मध्ये को को बोल्न खोज्नुहुन्छ तिनीहरूलाई क्लासमा राखौँ, बाँकीलाई घर पठाइदिउँ, वेटिङमा हालिदिउँ। को को बोल्ने ल भन, हात उठाऊ। ल माइक खोल त सबैजना। जो जो बोल्दैन उनीहरूलाई वेटिङमा पठाइदिन्छु, घर जान्छ। अब क्लासमा बोल्दैन भने अलिक टाइट गर्नु पर्यो। दुईजना मात्रै बस्ने हो, बाँकीलाई पठाइदिउँ।
Yes, sir.
Amin?
Sir.
बोल्न मन लागेन हो? विवेक?
हजुर सर, बोलिरहेको छु।
अनि खोइ कोही बोल्दैन यार, फिजिक्सको क्लास हो, बेकुफ नबनाऊ न टिचरलाई। सनम, ओइ डियर, क्लासमै छैन।
हजुर सर।
अनि किन नबोलेको? किन नबोलेको भन त तिमीहरू?
सर, अब बोल्ने।
अनि बुझ्यो कि बुझेन यार? कसलाई पढाउने हो? भित्तालाई पढाउने हो कि बोर्डलाई पढाउने हो डियर?
बुझ्यो सर।
अनि किन बोल्नुहुन्न तपाईँहरू? गार्जियनले पढ्न पठाउँछ तपाईँहरूलाई, सुत्न पठाउँछ कि घुम्न पठाउँछ भन्नु त? सबैजनालाई मैले रिसाएर बोले होइन अहिले।
यो नाम लिएको भाइहरू अहिले एक्टिभ हुन्छ, बाँकी एक्टिभै हुँदैन। मैले देखेँ सुशीलाजी, सञ्जिताजी।
हजुर सर, बोलिरहेको छु।
अनि कोही पनि बोल्दैन, जम्मा एकजना दुईजना सोध त साथीहरूलाई, म झुटो बोलेको छु कि के बोलेको छु? तिमीहरू जस दिनले कामै गर्दैनौ भाइ बहिनी, अलिकति जस दिलाउने काम गर के प्लिज। यो मेरो रिक्वेस्ट छ है सबैजनालाई। अलि जस दिलाउने काम गर के भाइ बहिनी, एकदम गाह्रो भयो पढाउन साँच्ची भने। अब मलाई के भन्ने अब तिमीहरूलाई, तिमीहरूले भनौँला सर रिसाएर बोले होला, रिसाएर बोलेकै छैन। क्लास रोक्नुको कारण त्यही हो। अमानत नामै लिएर बोलाउने हो।
हजुर सर।
तपाईँको साउन्ड सुनेको छैन, नजिक आए, माइक आएको नजिक आएर बोल्नुहोस् अब प्लिज। रोशनी।
हुन्छ सर।
रोशनीजी, रोशनी पूर्वे।
सर।
किन नबोल्नु भा क्लासमा टिचरले यस नो केही भन्दाखेरि? अबदेखि बोल्नुहोस् है प्लिज, नत्र म आजलाई त केही भनिनँ, भोलि स्याटरडे छ, भोलि पनि क्लास होला, आजै मैले इन्फर्म गरिदिइरहेको छु।
ल ल सर।
अहिले लास्टमा म भन्छु कति बजे क्लास हुन्छ भोलि पनि, किनकि तपाईँहरूलाई थाहा छ अहिले यो जेठ महिनाभरि राम्ररी पढ्न मन लाग्छ, जब असार चढ्न थाल्छ भोलि रिजल्ट पर्सि रिजल्ट भन्दा भन्दै टाउको दुख्छ तपाईँहरूको, थाहा छ नि?
Yes sir.
त्यसपछि क्लासै आउन मन लाग्दैन, किन थाहा छ? रिजल्टको डर लाग्छ। ल अब नरिसाइकन नउनिकन मैले तपाईँहरूकै लागि भने है, अहिलेसम्म बोलेको थिएन यति दिनमा, बोलेको थिएँ भने भन्नु। अब सेयरै भइरहेछ, कसको आवाज आयो डियर? बाबुराज, तिम्रो आवाज आएछ, अलिकति मिलाइदेऊ त डियर।
हस्।
के भयो? सेयरै भएन। सेयर भएको छ?
Yes sir.
ल अब एकछिन कुल भएर हेर्नु। ल दुईटा फर्मुला पढाएँ, दुईटा फर्मुला किन पढाएँ? अब नानुले डाइरेक्ट फर्मुला गर्दा बुझेन, अनि अरूले पनि भन्नु पर्यो नि सर बुझेन। अब यसको कन्सेप्ट दिन्छु, आन्सर त आइसक्यो बी, कन्सेप्ट सुन्नु है। जति बेला एन्थ ट्राभल भन्यो भने एकदम ध्यान दिएर सुन्नु त। तपाईँ हामी प्र्याक्टिकल लाइफमा, प्र्याक्टिकल लाइफको कुरा गर्ने हो भने भाइ बहिनी हो, टाइम जिरोबाट स्टार्ट हुन्छ। सुन्नु, एक सेकेन्डमा पार्टिकल यहाँ पुग्छ, 2 सेकेन्डमा पार्टिकल यहाँ पुग्छ, अनि 3 सेकेन्डमा पार्टिकल यहाँ पुग्छ। ध्यान दिनु है, फरक फरक इक्वल इन्टरभल अफ टाइम छ। यहाँदेखि ग्याप कति छ? 1 सेकेन्ड। यहाँदेखि यहाँसम्म ग्याप कति छ? 1 सेकेन्ड। यहाँदेखि यहाँसम्म कति ग्याप छ? 1 सेकेन्ड। त यति बेलाको डिस्टेन्स ट्राभल S1 छ, यति बेलाको ट्राभल S2 छ, यति बेलाको ट्राभल डिस्टेन्स S3 छ। क्लियर भयो?
भयो सर।
अनि जब स्टार्ट गर्छ यहाँदेखि यहाँसम्म S1 हुन्छ, अनि यहाँदेखि यहाँसम्म S2 हुन्छ, S2 हुन्छ, यहाँदेखि यहाँसम्म S3 हुन्छ। अब 2 सेकेन्डमा सोध्यो भने, 1 सेकेन्डमा डिस्टेन्स ट्राभल 1 भयो भने 1देखि 2 सेकेन्डको सोध्यो भने कति हुन्छ ल भन त? दुईटा जोड्यो भने S1 plus S2 भयो 2 सेकेन्डमा। 3 सेकेन्डमा सोध्यो भने कति हुन्छ?
S1 plus S2
S2 plus S3.
S1 plus, खोइ बोल्छ सबैजना, क्लास जस्तो बोल न, फिजिकल क्लास जस्तो।
S1 plus S2 plus S3.
हो, यसरी पढ त कहिले बिर्सिँदैन। अब कसैले भन्यो कलेज छ, जा के भन्छ अरे, कलेज र होम छ, अब भोलि पर्सि कलेज जाने हो, त भोलि पर्सि कलेज जानेमा कसैले भन्छ ओ यार म घरबाट हिँड्न थालेँ भन्छ कसै साथीले, त उसको टाइम चाहिँ जिरो भयो। रेस्ट गर्दा जिरोबाट स्टार्ट गयो मिटर पर सेकेन्ड। अनि हिँड्दै बेलामा एक्सलेसन सेम छ, ध्यान दियो। अनि घरबाट यो होम हो, होमबाट कलेज पुग्नु छ। कहाँ पुग्नु छ?
कलेज।
ल, जम्मा कति लाग्यो अरे? 5 सेकेन्ड। कति लाग्यो?
5 सेकेन्ड।
कति टाइम लाग्यो अरे?
5 सेकेन्ड।
अनि 4 सेकेन्डमा कसैले भन्यो, सर म फिफ्थ सेकेन्डमा छु भन्यो भने यो 4 सेकेन्ड हो। त यहाँदेखि यहाँसम्मकोलाई फिफ्थ सेकेन्ड भन्छ। अनि कसैले भन्छ, सर म थर्ड सेकेन्डमा छु भने 3 सेकेन्ड र 4 सेकेन्डको बिचकोलाई फोर्थ सेकेन्ड भन्छ। ध्यान दिनु, फोर्थ सेकेन्ड भन्यो भने 3 र 4को बिचमा। कसैले 2 सेकेन्डको र 3 सेकेन्डको बिचमा छ भने उसले भन्छ, म सर थर्ड सेकेन्डमा छु। अनि कसैले 1देखि 2को बिचमा छ भने डियर स्टुडेन्ट, यति बेला उसले के भन्छ? म सेकेन्ड सेकेन्डमा छु। किन? 1देखि 2को बिचमा। अनि कसैले 0 र 1को बिचमा छ भने उसले फर्स्ट सेकेन्डको भित्र भन्छ। बुझ्यो अब?
बुझ्यो सर।
त अब भाइ बहिनी हो, फिफ्थ सेकेन्डलाई नै एन्थ भन्छ। सपोज यसलाई एन्थ भन्यो भने यो टाइम, यो एसएन डिस्टेन्स, टोटल डिस्टेन्स भनेको फिफ्थ सेकेन्डको एसएन्थ हो। र एसएन्थ भनेको, ध्यान देऊ, जति बेला फिफ्थको कुरा गर्छ त्यति बेला ध्यान देऊ त, यो टाइम भनेको एन सेकेन्ड हो। यो टाइम एन हो भनेको 5 सेकेन्डको हो भने यो चाहिँ टाइमको बेलामा एन सेकेन्ड मान्छ भाइ भने यो मेटिदिउँ। एन्थ भनेको त बिचको भयो। अनि टाइम र इक्वल टु एन भयो भने यो एन भनेको 5 हो। अब फोर्थ र फाइभको बिचमा फिफ्थ सेकेन्ड हुन्छ। त डिस्टेन्स ट्राभल, ध्यान दियो है, डिस्टेन्स ट्राभल इन 5 सेकेन्ड भन्यो भने, ध्यान दियो है के लेखाउँदैछु अहिले, टी अथवा एन इक्वल टु 5 छ त फर्मुला के हुन्छ भन त? SN equal to initial velocity u, अहिले एक्सलेसन केही पनि मानेको छैन, UT plus half AT square। त SN equal to UN plus half AN square लेख्न पाउँछ?
पाइन्छ सर।
अनि अब फिफ्थ सेकेन्डको लागि अथवा एन सेकेन्डको लागि भन्यो भने यो एन टाइम हो त यो अगाडिको टाइम एन माइनस वान हो कि होइन?
हो सर।
त यति बेलाको डिस्टेन्स ध्यान देऊ, यति बेलाको डिस्टेन्स यहाँसम्म निकाल्नु पर्यो भने एस एन माइनस वान हो। तर लास्टसम्मको निकाल्नु पर्यो, टाइमको लास्टसम्मको निकाल्नु पर्यो भने यो चाहिँ एसएन हो। अनि यो बिचको निकाल्नु पर्यो भने यो एसएन हो। अब एसएन माइनस वान निकाल्नु पर्यो भने युको you, Enco ठाउँमा माइनस वान, प्लसको प्लस हाफ ए अनि एन माइनस वानको होल स्क्वायर भयो। बुझ्यो?
Yes sir.
बुझ्यो सर।
त यति बेला यो फिफ्थ सेकेन्ड हो, 5 सेकेन्ड हो, इन 5 सेकेन्ड हो, फिफ्थ होइन। यो 5 सेकेन्ड भन्यो भने फर्मुला के हुन्छ यसको? तल लेख त, कति हुन्छ? एस फाइभ, you कति हुन्छ? You into five, you zero भयो भने पछि छुट्टै कुरा हो। हाफको हाफ, ए को ए इन्टु फाइभ स्क्वायर भयो।
भयो सर।
अब इन 4 सेकेन्ड भन्यो भने कति हुन्छ ल भन त?
SN minus one.
One, five minus one, U five minus one, यो भनेकै फाइभ माइनस वान होइन र भने?
Yes sir.
अनि हाफको हाफ, ए को ए।
वान।
अनि कति?
फाइभ माइनस वानको, फाइभ माइनस वानको स्क्वायर।
यो ठिक छ। अब एसएन निकाल्नु पर्यो भने के हुन्छ भन त?
USN plus 1 by 2 ASN
होइन, ठुलो कुन हो? SN minus S minus N minus one हो कि भन?
हो सर।
अनि एस फिफ्थ भन्यो भने भोलि पर्सि निकाल्नु पर्यो भने कसरी निकाल्ने भन त ल्याङ्ग्वेजमा? S five minus five minus one भनेको फोर हो कि होइन?
S five minus S five minus one. हो।
ल अब फर्मुला आउँछ कि आउँदैन? ल वानबाट के आयो? यसको ठाउँमा हेर, यसको ठाउँमा वानमा छ त मैले यहाँबाट यो ब्राकेटमा बुझ्नलाई मात्रै यो सिकाएको फिफ्थवाला। त एस एन फिफ्थ, एस एन्थ निकाल्ने हो, पहिला फर्मुला निकाल्ने हो। एसएनको भ्यालु के छ? युएन plus half an square. ल भन त डियर, के लेखे? UN plus half
AN square.
कहाँबाट आयो? इक्वेसन वानबाट आएन?
Yes.
अनि एसएन माइनस वानको के हुन्छ ल? त्यो पनि गर, माइनस ब्राकेटमा यु. बोल न, बोल, टूबाट।
UN minus one plus one by two AN minus वानको होल स्क्वायर।
ल हेर, एएन माइनस वानको होल स्क्वायर। ल ब्राकेट खोल, ब्राकेट खोल त। भित्रको पहिला ब्राकेट खोल, बाहिरको होइन, जसले गर्दा रङ नहोस् बुझ्नलाई। UN You plus half ए, यो फर्मुला कति हुन्छ यसको?
UN minus one. you N square N
minus two n minus plus one त कति हुन्छ? AN square minus one by two into two n AN plus कति हुन्छ?
One by two.
Into ए, ठिक?
अँ।
अब माइनसले मल्टिप्लाई गर। हाफको AN square minus UN plus U minus half AN square plus one by two into two n, अहिले ए मैले काटिनँ, minus one by two into A, ठिक छ?
हजुर।
ठिक छ?
ठिक छ सर।
ठिक छ।
ल, कुन कुन काट्ने हो?
One by two AN Square.
UN, UN. UN.
कुन काट्ने हो भन त।
UN minus UN.
ल, अर्को कलर कहीँ युज गर्छु, मिज्यो भने। ल पख, कुन कुन?
UN. UN.
UN.
One by
One by
an square, half AN square, बाँकी के छ ल भन।
U plus one by two U plus AN.
ल भन अब, एसएन इक्वल टु बाँकी के भयो?
You plus AN.
You plus
AN.
नै नै, जे छ त्यही लेखौँ न, टु एएन नकाटौँ, अहिले सजिलो हुन्छ, माइनस वान बाई टू एएन हो। ओ, अब कमन लिइदेऊ। एसएन युको you, हाफको हाफ कमन, ए को ए कमन त ए बाई टू लेखेको त याद छ?
छ सर।
छैन भने यसरी लेख, जे छ त्यही लेख तिमीहरूले भन्ला। यता n minus two n minus one बाँकी भयो, आयो फर्मुला?
सर।
आयो सर।
अनि you zero छ भने ल र बिग्रिहाल्यो अब। त्यही भएर एकचोटि म गर्छु, अर्कोचोटि गर्दिनँ, कारण त्यही हो। यो मेट्नु पर्यो। ल, एसएनको फर्मुला के आयो डियर स्टुडेन्ट? अब भन्नु त, राम्ररी लेख्यो भने A by two, two n minus one आयो। आयो यति?
आयो सर।
यो कति बेला आयो? लास्ट सेकेन्डको सोध्यो भने। क्लियर भयो?
भयो सर।
एकदम सजिलो पनि छ, गाह्रो पनि छ डियर स्टुडेन्ट। के छ भन्नु त? के भने भन्नु न।
सर, सजिलो पनि छ, गाह्रो पनि छ।
ल, अर्को गरौँ यसैमा।
यस सर, गर्नु न।
आज राम्रो कुरा सिकाइरहेको छु। जसले क्लासमा सिक्छ उसले धेरै राम्रो फाइदा पाउँछ, नभए पाउँदैन। A ball is Dropped from the top of a building and its time of fall is t. In the, कपीमा राम्ररी गर है, यो क्वेसन एकदम इम्पोर्टेन्ट हो। टी बाई फोर्थ, टोटल टाइमको वान बाई फोर्थ भयो नि त, T by fourth time of its fall, it travel 1.4 meter. Find out the, हेर मैले सिकाउने लामो प्रोसेस किन सिकाइरहेको हुन्छ, बिचबिचबाट सानो क्वेसन आइदिन्छ, त्यही भएर मैले यो ठुलो ठुलो क्वेसन गराइरहेको छु अहिले। अनि त्यसपछि अब क्वेसन जति बेला एक्जाममा सोध्छु त्यति बेला सानो प्रोसेसबाट पनि सिकाउँछु। पहिलो चोइसमा 5.6 मिटर, बीमा 7.2 मिटर, सीमा 3.2 मिटर, डीमा 16 मिटर। यो भर्टिकली गइरहेछ कि कस्तो गइरहेछ भन्नु त सोल्युसन गर्दा?
Sir, horizontally.
Horizontally हो, पढ्नु त।
सर, हो।
भर्टिकली हो सर।
हँ?
भर्टिकली हो सर, भर्टिकली।
सर, होरिजेन्टली होइन?
हेर्नु न, टप भनेपछि के भयो? टपबाट ड्रप गर्यो, यो ड्रप गर्यो, you equal to zero हुन्छ कति बेला? ड्रपको बेलामा सिकाएको थिएँ होइन?
सिकाउनु भएको।
र झर्न कति टाइम लाग्छ? टोटल टाइम कति लाग्छ? टी सेकेन्ड भनेको छ, पढ्नु त। A ball is dropped from the top of building and its time of fall कति छ? कति टाइममा यहाँ पुग्छ भन्नु न यहाँ टी टाइममा?
सेकेन्ड।
कति सेकेन्डमा?
T second.
त्यो टाइमलाई टोटल कति पार्टमा बाँडेको छ? टी बाई फोर्थ भनेपछि लास्ट टाइम कति छ? चारवटा भागमा बाँड्नु पर्यो टाइमलाई, चार भाग बाँड्यो। हेर्नु त, यो फर्स्ट टी बाई फोर भयो, यो सेकेन्ड टी बाई फोर भयो, यो थर्ड टी बाई फोर भयो, अनि यो फोर्थ टी बाई फोर भयो भने चारवटा भाग भयो कि भएन?
भयो।
त यो डिस्टेन्स ट्राभल गरेको भाइ भने यति बेला इन, यो इन सेकेन्डमा, यो इन थर्डमा, यो इन फोर्थमा। त इन फर्स्ट भन्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो कि न? यो यक्स भयो।
सर, 0.6 meter sir.
अनि सेकेन्डमा भयो भने कति सिकाएको थिएँ भन्नु त? यो थ्री यक्स भयो, पहिलो यक्स भयो भने दोस्रो थ्री यक्स, तेस्रो कति हुन्छ? फाइभ यक्स, अनि लास्टको कति हुन्छ? Seven x. कसरी सिक्यो ल भन। एन सेकेन्डको बेलामा फर्मुला के छ? SN equal to U plus A by two two N minus one छ। यदि हाइटवाला छ भने HN you एकै सेकेन्ड है। ल, एच एन्थ भयो भने के हुन्छ? ए को ठाउँमा के हुन्छ भाइ बहिनी? जी। ए को ठाउँमा के हुन्छ?
जी।
यो होरिजेन्टलमा हो, सिकिराख अब। ल हेर, कसरी क्वेसन सिकाइरहेको छु। यो भर्टिकली डाउनवार्ड हो, अपवार्ड होइन। लेखिहाल्ने, सबै सिकाइदिन्छु, तिमीहरूले फेरि कन्फ्युज होला। डाउनवार्ड भयो भने के हुन्छ?
सर, यो चाहिँ होरिजेन्टल हो कि भर्टिकल भन्छ?
भर्टिकल भयो नि त। टपबाट ग्राउन्ड गयो भने भर्टिकल भएन? टपबाट फल भयो भने भर्टिकली भएन? कौसीमा बसेर ग्राउन्डतिर केही कुरा फाल्यो भने के भयो?
सर, अनि होरिजेन्टली चाहिँ?
होरिजेन्टल भनेको नानु सिधा फाल्नु के। ड्रप, यो त होरिजेन्टली फालेको। अनि ड्रप गर्नुको मतलब छोडिदिनु, तल झर्ने होइन यो ड्रपमा।
ए हो सर।
ल, अब भन त, अघि फर्मुला के पढाएको थियो? S one is to S two is to एन्डमा कति पढाएको थियो? टु एन माइनस वानको फर्मुलाबाट कति आएको थियो? 1:3:5 आएको थिएन? अनि दोस्रो भयो भने सेभेन भएन? यति बेला directly proportional to two n minus one होइन र भने?
Yes sir.
बोल्दैन। कहाँ हराउनु भयो सबैजना फेरि? हेत्तेरिका।
Yes, sir.
त पहिलो डिस्टेन्स एक्स मान्यो भने दोस्रो कति हुन्छ भन त?
3x.
पछिको कति हुन्छ?
5x.
5x.
7x.
Clear भयो?
Yes sir.
अनि अर्को लास्टको कति हुन्छ?
अब
भयो?
यस।
त्यसलाई इज टूमा पनि लेख्न पाइन्छ है यसले सिकाउने बेला, हो किन भन? डट डट गरेर इन लेख्न पाए कि पाएन भन है डियर स्टुडेन्ट, नभए फेरि भन्ला सरले आफै पढ्यो, आफै बुझ्यो। भयो अब?
यस सर, भयो।
हो त टी बाई फोर्थमा कति सेकेन्ड हिँडेको छ भन त? क्वेसनमा के भनेको छ? 1.5 मिटर छ, पढ त। इन the last, यो लास्ट हो कि होइन? जति टाइम ट्राभल छ, लास्ट सेकेन्ड हो कि होइन? T by fourth.
हो सर।
लास्टवाला टी बाई फोरमा कति फल भएको छ भन त? 1.4 मिटर दिएको छ।
छ सर।
त फ्रम क्वेसन के छ ल हेर। From question 7x is equal to 1.4 meter. From question के छ? In last t by fourth second. त x is equal to कति हुन्छ डियर स्टुडेन्ट? 1.4 by 7 गऱ्यो भने कति आउँछ?
0.2।
0.2 मिटर हिँड्यो एक्स पहिलोमा। अब जाँचमा के भनेको छ? Find out the height of the building. त टोटल हाइट कति हुन्छ यहाँदेखि यहाँसम्म पढ त। Total height h is equal to x plus 3x plus 5x plus 7x भयो कि भएन?
भयो सर।
जोड्दा कति भयो?
16x।
16x भयो। त अब 16 इन्टु 0.2 गऱ्यो भने कति हुन्छ?
3.2
3.2 मिटर आएन? आन्सर कुन भयो?
सी।
अब तिमीलाई भोलि पर्सि क्वेसन सोधिन्छ, फर्स्ट सेकेन्डमा कति मुभ गर्यो भने कति हुन्छ ल भन फेरि।
0.2 मिटर।
फर्स्ट टी फोर सेकेन्डमा कति हुन्छ ल भन। डिस्टेन्स ट्राभल कति हुन्छ ल भन।
0.2।
ल भन नानुहरू, कति हुन्छ यक्स?
0.2।
जाँचमा यसरी सोध्छ ल हेर। सेकेन्डको सोध्यो भने कसरी सोध्छ ल भन।
0.6।
कति हुन्छ? 3x, 3 into 0.2। ल हेर, अब एउटा क्वेसन सिक्यो भने सबै आयो कि आएन? जाँचमा सोध्यो भने तिमीहरू फटाफट सक्छ। थर्डमा सोध्छ, इन थर्ड सेकेन्ड भन त, थर्ड टी बाई फोर्थमा टोटल टाइम कति लागेको छ टी? त्यही भएर चारले डिभाइड गरेर भनेको छ, त्यही भएर चार ठाउँमा डिभाइड गरेको। 5x, 5 is to 0.2, 1 meter। सबै जोडेर 16 कति 3.2 आउँछ कि आउँदैन, त्यो पनि चेक गरौँ। फोरमा distance travel in fourth t by fourth, 7x। छुट्टा छुट्टै निकाल्ने हो। यो कति छ? 7 इन्टु 0.2 गरेर कति आएको थियो? 1.4 मिटर। जम्मै जोड त यहाँबाट। 0.2 height is equal to plus 0.6 plus 1 plus 1.4 meter। जोड त। 2, 6, 8, 4, 12, क्यारी कति? 1, 1, 1, 2, 1, 3, 3.2 आयो कि आएन?
आयो सर। आयो।
ल, यही क्वेसनलाई कसरी सोध्छ थाहा पाइसक्यो?
Yes sir, पाइसक्यो।
कसले थाहा पाएको छैन? ल भन। कसले थाहा पाएन भन है डियर स्टुडेन्ट, फेरि सरले बुझाइदिएन भन्ला, चाँडै भन।
सर, यो यक्स थ्री यक्सको एकचोटि बुझाइदिन्छु न।
हो, खुसी लाग्यो। यसरी सोध्यो भने त मलाई खुसी लाग्छ। यो माथिमा हेर त बहिनी हो, यहाँ माथि हेर त, एसएनको फर्मुला के सिकाएको थिएँ? यहाँ हेर, ल हेर, अब सर्टकटमा यहाँबाट हेर। जति बेला एन सेकेन्डको कुरा गरेको थियो, त्यति बेला first second, second second, third सेकेन्डमा निकाल्नु पर्यो भने फर्स्ट सेकेन्डको formula S1 equal to 2 into 1 minus 1 गर्दा वान आयो कि आएन? सेकेन्डमा थ्री आयो कि आएन? थर्डमा फाइभ आयो कि आएन? यदि फोर्थ भएको भए के हुन्थ्यो ल भन। 2 into 4 minus 1 गऱ्यो भने कति आउँथ्यो?
7।
7। अब यो पार्टलाई, एउटा पार्टलाई मैले यक्स मानिदिएँ, पहिलो वालालाई यो यक्स मानिदिएँ त यो कति टाइम्स छ?
3x।
यो कति छ?
5x।
यो कति छ?
7x। 7x।
अनि तलको यसको मानेको भए कति हुन्थ्यो?
2n minus 1x।
बुझ्यो अब?
हजुर सर।
सानो?
बुझ्यो सर।
अनि टोटल डिस्टेन्स कति भयो? अब क्लियर भयो? हेर त, यहाँबाट स्टार्ट गर्दा यो यक्स भयो, यो थ्री यक्स भयो, यो फाइभ यक्स भयो, यो माथिको अगाडि गयो भने सेभेन यक्स भयो, भएन? यो यहाँदेखि यहाँसम्म है, यहाँदेखि यहाँसम्मको यो है, यहाँदेखि यहाँसम्मको यो है, अनि यहाँदेखि यहाँसम्मको माथिको हो किन भन यो? अनि डट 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 भयो भने लास्टको कति हुन्छ यहाँसम्मको? 2n minus 1 into x हुन्छ, हो किन भन? कोही पनि बोल्दैन।
हो सर।
हो सर।
यहाँदेखि यहाँसम्मको फोर्थ थियो। मलाई यसरी पढेर बोलेर पढायो भने मजा आउँछ कि। बुझ्यो भने बुझ्यो, बुझेन भने बुझेन, किनकि फिजिक्स हो। अहिले बुझेन भने पछि तिमीहरूले मलाई नै गाली गर्छ, सर शम्भु सरले त भनेको थियो फिजिक्स आफै पढाउँछु, तर इजी भएन, फिजिक्स गाह्रो भयो भन्ने वर्ड आउँछ। क्लियर भयो?
भयो सर।
भयो सर।
अब एउटा कुरा सुन, मैले यसरी पढाएन भने मलाई अस्ति कसले क्वेसन धेरै सोधेको थियो? कृष्णलाले, याद छ?
छ सर।
अनि मैले कन्सेप्ट दिएन भने बुझ्छ त?
बुझ्दैन।
हो त। अब पहिला क्वेसन एकैछिनमा, योभन्दा माथिको क्वेसन एकै सेकेन्डमा गर्न सक्यो? ल हेर त, पढ त अब क्वेसन। यो अघिको क्वेसन के थियो पढ त भाइ बहिनी, एकछिन टाइम लागोस्, केही फरक पर्दैन। When a body start from rest and moves with constant acceleration along a straight line, यो होरिजेन्टल हो, distance travel in successive equal interval of time, successive equal interval of time भनेको छ। Successive equal interval of time भनेको के भने प्रत्येक सेकेन्डमा, कुन सेकेन्डमा रे?
प्रत्येक सेकेन्डमा।
प्रत्येक सेकेन्डमा भन्नु मतलब जिरोबाट वान गयो भने एक सेकेन्ड हो भने वानबाट टू गयो भने पनि वानै, डिफरेन्स वान आउनु पर्यो। सक्सेसिभ इक्वल इन्टरभल टाइमको मिनिङ थाहा हुनु पर्यो। भनेको एन सेकेन्ड हो। कुन सेकेन्ड हो?
N second.
And भनिदियो भने लास्टवाला, लास्टमा वान सेकेन्डको लास्टमा, टू सेकेन्डको लास्टमा, थ्री सेकेन्डको लास्टमा, फोर सेकेन्डको लास्टमा। अब तपाईँ भन्नु, तपाईँहरू सबैजनामा एउटा मलाई भन्नु त, तपाईँलाई आफ्नो घरबाट मामा घर जान कति लाग्छ? ल भन्नु टाइम। ल कृष्णलाले भन्नु।
हजुर। सर,
तिम्रो मामा घर जान कति दिन कति टाइम लाग्छ? ल भन, ठ्याक्कै भन अन्दाजी।
Sir, 30 minutes.
30 minute, good. ल हेर है क्वेसन, होमबाट मामा घर जाने भनेको मामा घर यसरी बुझ्यौ भने एकैछिनमा बुझ्छ। टोटल टाइम कति लाग्यो? 30 मिनट भने कि सेकेन्ड भने?
30 मिनट्स।
ल यो 30 मिनट हो। भनेपछि तिमीलाई मामाले भोलि सोध्यो भने तिमी घडीमा हेर्दा 29 भइसकेको छ। कति भइसकेको छ अरे?
29।
अनि 29.5 आइदियो भने त्यो तिमी के भन्छौ, कुन सेकेन्ड भन्छौ यो बिचमा? 30 second.
30।
30 minute, second होइन मिनट। यो मिनट हो है भाइ बहिनी, यो मिनट हो, यो मिनट हो। यदि तिमी यहाँ छौ भने 28.5मा छौ भने के भन्छौ ल भन?
29th।
29th भन्छौ। तिमी यहाँ 27 वालामा छौ भने के भन्छ अब?
28।
20.3मा छ भने, 27.3मा छ भने के भन्छौ यहाँदेखि यहाँ?
28।
27।
28th भन्छौ। क्लियर भयो अब?
भयो सर।
अब छर्लङ्ग भयो?
भयो सर।
तर मामा म 30 सेकेन्ड काटिसकेँ भन्नुको मतलब के हो त? यो हो एन्डवाला। कसलाई क्लियर भएन फेरि भन्न पाइन्छ है, नत्र सरले यो अलिकति स्टुडेन्टलाई बुझ्नै पर्ने कुरा हो। बुझ्नै पर्ने कुरा हो भाइ भने।
सर, यो एन्ड भनिसकेपछि चाहिँ स्क्वेयर भन्छ, स्क्वेयर हुन्छ भनेर यो।
एन्ड भनेको छ नि, एन्ड यहाँ क्वेसनमा हेर्नु न, डिस्टेन्स ट्राभल कहाँ सिकाएको थिएँ हेडिङ? ल हेर्नु त कहाँ भनेको थिएँ एन्डवाला? यहाँ एन्डवाला सिकाएको थिएँ नि, यहाँ पढ्नु त यहाँ।
ए बुझेँ सर।
हजुर, कहाँ छ हेर्नु त? यहाँ छ, हेर त भाइ बहिनी, कहाँ सिकाएको छु?
Sir, S is directly proportional to the
यहाँ छ, के भयो?
त्यहाँ।
ल हेर त यहाँ, distance travel after the end of successive interval of equal interval of time छ। जिरोदेखि वान सेकेन्डको लास्टसम्मको डिस्टेन्स यो हो, टूसम्मको यो हो, थ्रीसम्मको यो हो, फोरसम्मको यो हो। सिकाएको होइन यसरी?
हो सर।
वानको यो भयो, टूको यो भयो, टूसम्मको, थ्रीसम्मको यो भयो, फोरको यो भयो, एस फोर अथवा एसटीको, फाइभको पनि योभन्दा अगाडि जान्छ।
क्लियर भयो भाइ बहिनी?
Yes, sir.
ल, बुझाउने बेलामा हेर भाइ बहिनी, लाग्ला सरले फिजिक्स जसले बुझ्यो बुझ्नुपर्छ, बुझेन भने मार्क्स गयो। अगाडि बढौँ।
Yes, sir.
गाह्रो लाग्छ भने यति छोडिदिन्छु, भोलि पढाउँला बरु। आज यति पढेर राख्यो भने भोलि पढाउँला फेरि। के गरौँ सबजना भन। धेरै कुरा सिकाएको छु नि त अहिले। के गरौँ ल भन। ओइ डियर स्टुडेन्ट।
हुन्छ सर।
के गाह्रो भएको छ भने भोलि पढाउँला बिहान।
हुन्छ सर।
भोलि बिहान कति बजे गरौँ ल सबजना भन। छ खाली छौ कि बेलुका गर्ने 7 बजेपछि?
सर।
खाली छ सर।
सर।
हजुर?
बिहान गरौँ न।
मिल्छ सबजनाको बिहान?
बिहान।
मिल्छ सर।
उठ्न सक्छौ? शनिबार हो फेरि।
भइहाल्छ।
कति, 8 बजे?
सर, बिहान कति बजे?
8 बजे।
हुन्छ सर।
भइहाल्छ।
सर।
स्योर हो?
हुन्छ सर।
ल, मैले रेकर्डमा पनि हालेको छु है, फेरि भनौँला छैन एटिएम।
हस्।